सिन्दुर केवल रङ होइन, त्यो त सम्बन्धको पहिचान हो। त्यो मेटेपछि जीवनको केही हिस्सा मौन भएर हराएको जस्तो महसुस हुन्छ। जसको सिन्दुर एक दिन जीवनको गर्व थियो, त्यही सिन्दुर मेटिँदा मनभित्रको संसार नै खाली जस्तो लाग्छ। सम्बन्ध टुटेपछि जीवन रोकिँदैन, तर हरेक दिन पुरानो यादहरूले चुपचाप चोट दिइरहन्छ। सिन्दुर मेटेपछि पनि यादहरू मेटिँदैन, ती त मनको कुनामा अझै जिउँदै रहन्छ। जसलाई आफ्नो संसार मानेको थियो, उसैको साथ छुट्दा जीवन अधुरो कथा जस्तै बन्छ। बाहिरबाट जीवन चलिरहेको देखिन्छ, तर भित्रभित्रै मन टुक्रिएको आवाज कसैले सुन्दैन। सिन्दुर हटेपछि केवल चिन्ह मेटिन्छ, तर मनमा बसेको सम्बन्धको छाया अझै रहिरहन्छ। एक समय जसको नामसँग आफ्नो नाम जोडेको थियो, अहिले त्यही नाम सम्झनामा मात्र सीमित हुन्छ। सम्बन्ध टुट्नु भनेको केवल दूरी होइन, आत्माभित्रको खालीपन पनि हो। समयले सबै कुरा बगाउँछ भनिन्छ, तर केही यादहरू कहिले बगेर जाँदैनन्। सिन्दुर मेटेपछि पनि मनले यो सम्बन्धलाई बारम्बार खोजिरहन्छ। हाँसो देखिए पनि भित्रको आँसु लुकाएर बाँच्नु नै अधुरो जीवनको वास्तविकता हो। जसलाई जीवन सम्झिएको थियो, उसैको अनुपस्थितिले प्रत्येक पल अधुरो बनाउँछ। बिछोडपछि जीवन अगाडि बढ्छ, तर मन त्यहीँ कतै अड्किएको हुन्छ। सिन्दुर मात्र होइन, धेरै सपना पनि त्यहीँसँगै मेटिएको जस्तो लाग्छ। बाहिरको संसार उस्तै हुन्छ, तर भित्रको संसार पूर्ण रूपमा बदलिएको हुन्छ। कहिलेकाहीँ यादहरू यति गहिरो हुन्छन् कि नयाँ जीवन पनि पुरानो जस्तो लाग्छ। सम्बन्ध छुटेपछि पनि केही भावनाहरू सधैँ अधुरो भएर बाँचिरहन्छ। जसलाई आफ्नो सबै ठानेको थियो, उसैको अभावले जीवनलाई अधुरो बनाइदिन्छ। सिन्दुर मेटेपछि पनि मनले त्यो रङ कहिल्यै बिर्सन सक्दैनन्। समय अगाडि बढ्छ, तर केही क्षणहरू मनमै रोकिएर बस्छन्। एक समय जुन हात समातेको थियो, आज त्यही हात सम्झनामा मात्र सीमित हुन्छ। जीवन चलिरहेको हुन्छ, तर आत्मा कतै अधुरो भएर रोइरहेको हुन्छ। सिन्दुरको अन्त्य सम्बन्धको अन्त्य होइन, यादहरूको सुरुवात हो। बाहिरबाट सामान्य देखिए पनि भित्रभित्रै एउटा खालीपन सधैँ साथ रहन्छ। जसलाई जीवन मानेको थियो, उसको बिना जीवन अधुरो महसुस हुन्छ। सम्बन्ध टुटेपछि शब्दभन्दा बढी मौनताले कथा बोल्छ। सिन्दुर मेटिए पनि मनको रङ कहिले फिक्का हुँदैन। बिछोडले मानिसलाई तोड्दैन, तर भित्रभित्रै परिवर्तन गरिदिन्छ। सिन्दुर मेटेपछि जीवन होइन, केवल बाँच्ने बानी बाँकी रहन्छ। सिन्दुर मेटेपछि जीवन चल्छ, तर मनको एउटा ठुलो हिस्सा सधैँ अधुरो भएर बस्छ। जससँग भविष्य देखेको थियो, उसैको अनुपस्थितिले हरेक सपना अधुरो बनाइदिन्छ। बाहिर संसार सामान्य देखिए पनि भित्रभित्र एउटा सम्बन्धको खालीपन चुपचाप बसिरहन्छ। सिन्दुर मेटिनुको केवल रङ हराउनु होइन, आत्मासँग जोडिएको एउटा अध्याय बन्द हुनु हो। जसलाई आफ्नो संसार ठानेको थियो, उसैको यादले हरेक दिन मन भारी बनाउँछ। सम्बन्ध टुटेपछि शब्द कम हुन्छन्, तर यादहरू झन गहिरो हुँदै जान्छ। जीवन अगाडि बढ्छ, तर हरेक पाइला पुरानो सम्झनाले भारी हुन्छ। सिन्दुर हटेपछि पनि मनले त्यो सम्बन्धलाई बारम्बार बाँचिरहन्छ। जसको नामसँग आफ्नो नाम जोडिएको थियो, आज त्यो नाम मात्र यादमा बाँकी छ। हाँसो देखिए पनि भित्रभित्रै एउटा अधुरो कथा बाँचिरहन्छ। सिन्दुर मेटेपछि सम्बन्ध अन्त्य हुँदैन, केवल रूप परिवर्तन हुन्छ। समयले धेरै कुरा बिर्साउँछ भनिन्छ, तर केही सम्बन्ध समयभन्दा बलियो हुन्छन्। मनले चाहेर पनि केही सम्झनाहरू कहिले पुराना हुँदैनन्। जसलाई जीवन मानेको थियो, उसको बिना जीवन आधा जस्तो लाग्छ। सिन्दुरको रङ हराए पनि त्यो सम्बन्धको छाप मनमा गहिरो हुन्छ। हरेक रात पुराना सम्झनाहरूले मौन रूपमा घाउ ताजा बनाइदिन्छ। सम्बन्ध छुटेपछि पनि मनले त्यो दूरी स्वीकार गर्न सक्दैन। जीवन चलिरहेको हुन्छ, तर आत्मा कतै अड्किएको महसुस हुन्छ। जसले आफ्नो भविष्य सोचेको थियो, उसैको अभावले आज अधुरा बनाउँछ। सिन्दुर मेटेपछि केवल सम्बन्ध होइन, पहिचानको एउटा हिस्सा हराउँछ। मुस्कानको पछाडि लुकेको पीडा कसैले देख्दैन, तर मनभित्र त्यो भारी हुन्छ। बिछोडपछि सबै कुरा उस्तै हुन्छ, तर भावना बदलिन्छ। जसको साथमा हरेक सपना बुनेको थियो, उसको अनुपस्थितिले सबै सपना अधुरो बनाउँछ। यादहरू यति बलियो हुन्छन् कि नयाँ जीवन पनि पुरानो जस्तो लाग्छ। सिन्दुर मेटिनु भनेको केवल बाहिरी परिवर्तन होइन, भित्रको संसार ढल्नु हो। सम्बन्ध टुटेपछि पनि मनले आशा छोड्न सक्दैन। हरेक ठाउँमा उसको सम्झना भेटिन्छ, चाहे त्यो खालीपन होस् वा मौनता। जीवनले अगाडि बढ्न भनिरहन्छ, तर मनले पछाडि फर्केर हेर्छ। जसलाई सबैभन्दा धेरै माया गरियो, उसैको याद सबैभन्दा गहिरो हुन्छ। सिन्दुर मेटेपछि पनि मनको सिन्दुर कहिले मेटिँदैन। समयले घाउ ढाक्छ, तर मेटाउँदैन। बाहिरबाट बलियो देखे पनि भित्रभित्र टुटेको मन सधैँ चुप हुन्छ। सम्बन्ध अन्त्य भए पनि भावनाको अन्त्य हुँदैन। जसलाई आफ्नो संसार बनाएको थियो, उसैको अनुपस्थितिले संसार खाली लाग्छ। सिन्दुर हटेपछि पनि मनले त्यो दिनलाई बारम्बार सम्झिरहन्छ। जीवनमा केही सम्बन्धहरू केवल सम्झनाको रूपमा बाँकी रहन्छ। मुस्कान फर्किए पनि पुरानो पीडा हराउँदैन। जसको साथ भविष्य देखेको थियो, आज त्यो भविष्य नै अधुरो छ। सिन्दुर मेटिनु एक घटना हो, तर असर जीवनभर रहन्छ। समय बित्छ, तर केही पलहरू कहिल्यै बित्दैनन्। हरेक नयाँ दिन पुरानो यादसँग सुरु हुन्छ। मनले चाहेर पनि केही दूरीहरू कहिल्यै मेटिँदैनन्। सम्बन्ध टुटेपछि पनि आत्मा त्यो सम्बन्धसँग जोडिएर रहन्छ। सिन्दुरको अन्त्यले सम्बन्धको गहिराई अझ स्पष्ट बनाउँछ। जसलाई आफ्नो आधार बनाएको थियो, उसैको अनुपस्थितिले जीवन डगमगाउँछ। हरेक सम्झनाले मनलाई फेरि त्यही क्षणमा फर्काइदिन्छ। जीवन अगाडि बढे पनि मन कहिले पूर्ण रूपमा अगाडि बढ्दैन। सिन्दुर मेटेपछि पनि प्रेमको कथा अधुरो नै रहन्छ। जसलाई सबै कुरा दिएको थियो, उसैको अभावले सबै कुरा खाली बनाउँछ। मनले बिर्सन खोज्दा तर सम्झनाहरूले बिर्सन दिँदैनन्। सम्बन्ध टुटेपछि मौनता नै सबैभन्दा ठुलो भाषा बन्छ। सिन्दुर हराएपछि पनि सम्बन्धको रङ मनमा रहिरहन्छ। हरेक रात पुराना यादहरू मनलाई फेरि भेट्न आउँछ। जीवन सामान्य देखे पनि भित्रभित्र अधुरोपन बाँचिरहेको हुन्छ। जसलाई जीवन मानेको थियो, उसैको बिना जीवन अपुरो हुन्छ। सिन्दुर मेटिनु अन्त्य होइन, एउटा गहिरो अधुरोपनको सुरुवात हो। मनले चाहेर पनि केही सम्बन्धहरू कहिले समाप्त हुँदैनन्। समयले दूरी बनाउँछ, तर भावनालाई मेट्न सक्दैन। जसको साथमा भविष्य देखेको थियो, आज त्यो भविष्य सम्झनामा मात्र छ। सिन्दुर हटे पनि मनको सम्बन्ध अझै बाँधिएको हुन्छ। जीवन अगाडि बढ्छ, तर हृदय कतै अड्किएको हुन्छ। जसलाई सबैभन्दा धेरै चाहेको थियो, उसैको अनुपस्थितिले सबैभन्दा धेरै चोट दिन्छ। सिन्दुर मेटेपछि पनि यादहरूको सिन्दुर सधैँ रहिरहन्छ। सम्बन्ध टुटेपछि पनि मनले त्यो सम्बन्धलाई जिउन छोड्दैनन्। बाहिरको संसार बदलिन्छ, तर भित्रको पीडा उस्तै रहन्छ। जसको नामसँग जीवन जोडिएको थियो, आज त्यो नाम मात्र कथा बनेको छ। सिन्दुरको अन्त्यले जीवनको एउटा अध्याय बन्द गर्छ, तर भावना बन्द गर्दैन। समय बित्दै जाँदा पनि केही सम्बन्धहरू मनमै बाँकी रहन्छ। जीवन अधुरो लाग्नु कहिलेकाहीँ प्रेमको सबैभन्दा गहिरो रूप हो। अन्ततः सिन्दुर मेटेपछि जीवन चल्छ, तर मन सधैँ त्यो सम्बन्धसँग अधुरो भएर बाँचिरहन्छ। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला।
भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।